प्रिमियर लिगको फाइनल म्याच जुन धेरै इन्ट्रेस्टिङ बन्ने छन्। जनकपुर बोल्ट्स र सुदूरपश्चिम विरुद्ध यो फाइनल म्याच खेला जाएगा, जुन धेरै राम्रो प्रदर्शनको लागि जनकपुर बोल्ट्स पनि जानेका छन् र साथै सुदूरपश्चिमले दुईचोटि जनकपुर बोल्ट्सलाई हराएको छन्, त्यो कुरा पनि साथै रहेको छन्। र दुवै टिममा कुनै पनि कमी रहेको छैन, दुवै टिम एकभन्दा एक राम्रो रहेको छन्। र जनकपुर बोल्ट्सकी सबैभन्दा बलियो कडी भनेर चिनिने जेमिनिसन अनिल शाह, अनिल शाहको त सायद म्याचमा आउन सक्नुहोला, तर उहाँ आउनुभयो भने जनकपुर बोल्ट्सले राम्ररी म्याच जित्न सक्छन्। साथै तपाईँलाई बताइदिन्छौँ हामी, जुन टिममा सुदूरपश्चिम रोयल रहेको छन् त्योभन्दा पनि धेरै खतरनाक प्लेयर रहेको छन् त्यो टिममा। दिपेन्द्र सिंह एरीको टिम हो, उहाँलाई हामी सबै तपाईँहरूलाई पनि चिन्दै हुनुहुन्छन्, जुन 6 बलमा 6 छक्का मारेका प्लेयर हुन्, जुन वर्ल्डमा उहाँको नाम रहेको छन्। साथै हाम्रो टिमबाट राम्रो कमब्याक दिनुभएको अनिल शाह र आसिफ शेख पनि राम्रो प्लेयर हुन्, जुन नेपालबाट वर्ल्ड कप खेलेका छन्। साथै कुरा रहेको छन् जनकपुर बोल्ट्स र सुदूरपश्चिममा को जित्छन्। दुवै पहिलोचोटि क्वालिफाई गरेको टिम हो र दुवै आएर राम्रो म्याच खेल्न जानेका छन्, जसले गर्दा नेपाल प्रिमियर लिगमा दर्शकहरूको धेरै मनोबल रहेको छन्। आउँदो दिनमा पनि यस्तो म्याच हेर्न पाउँछन् भने नेपाल प्रिमियर लिगमा यस्तो पनि म्याच हुन्छन् र दर्शकहरूको एकदमै उत्सुकता जागेको छन्। साथै हामीले तपाईँहरूलाई यस च्यानलमा राम्रो राम्रो भिडियो नेपाल सम्बन्धी लिएर आएका छौँ र तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्। कुरा यस्तो रहेको छन्, जनकपुर बोल्ट्स जितोस् वा सुदूरपश्चिम जितोस्, हाम्रो नेपाल धेरै राम्रो एनपिएलमा प्रदर्शन गरेको छन्। तपाईँलाई थाहा नहोला, 1000 करोडभन्दा बढीको आम्दानी गरेको छ नेपाल प्रिमियर लिग। हार जित कुनै माइनर कुरा होइन, दुवै टिममा त एउटा कोही न कोही टिम हार्छन् र कुनै न कुनै टिम जित्छन्। तर सुदूरपश्चिम जुन पहाडी इलाका हो र साथै हाम्रो जनकपुर बोल्ट्स जुन तराई इलाका पर्छन्, मधेसीको सान मिथिलाको जान भनेर चिनिने टिम जनकपुर बोल्ट्स हो। साथै पहाडीहरूको सान र जान भनेर चिनिने टिम नै सुदूरपश्चिम हो। सुदूरपश्चिमले जित्यो भने पहाडी भेगका मान्छेहरूले धेरै खुसी मनाउँछन्। साथै जनकपुर बोल्ट्सले जित्यो भने मिथिला र मधेस प्रदेशका सबै साथीहरू खुस हुन्छन्। तर हामी दुवै एउटा देशको मान्छे हो भनेर सोच्नुपर्छ, किनभने हामी एउटा नेपाली हौँ, नेपाल हो। कुनै टिम जित्यो भने केही फरक हुँदैन, हामीलाई खुसी हुनुपर्छन्, किनभने हाम्रो यो एनपिएलबाट नयाँ नयाँ खेलाडीहरू निक्लेका छन्। ललित राजवंशी, आसिफ शेख, अनिल शाह, धेरै यस्तो सागर ढकाल, रिजवी, कुशल मल्ल, करण केसरी सबैले राम्रो राम्रो प्रदर्शन गर्यो यस एनपिएलमा। तर हाम्रो सबैभन्दा सबैजना भन्छ सुदूरपश्चिम सिएसके हो, सिएसके हो, निला पिला। तर साथै जनकपुर बोल्ट्स पनि धेरै खतरनाक टिम रहेको छन्। र तपाईँलाई यस टुर्नामेन्टमा नि सबैभन्दा मस्ट जुन आरसिबीको रोल लिने टिम हो त्यो हो लुम्बिनी लायन्स, जसमा हाम्रो क्याप्टेन रोहित पौडेल हुनुहुन्छ। वो टिम एकदम सबै सबै तरिकाबाट पर्फेक्ट भएको टिम, एउटा क्याप्टेनले यति 100% दिएर पनि उहाँ चाहिँ टप फोरमा आउनु भएनन्। त्यो हो एउटा लिडर के, उहाँले आफ्नो टिमलाई एक्लै आफ्नो दममा जिताउनुहुन्छ। कुनै टिममा प्लेयर राम्रो भएपछि कुनै न टिम कुनै टिम जितिहाल्छ, तर एउटा क्याप्टेनले आफ्नो टिमलाई 100% दिएर जिताउने टिम कहिलेसम्म फाइनल जितेका छैनन्। नत्र आरसिबीलाई सबैभन्दा बढी ट्रफी भएको टिम आज आरसिबी हुन्थ्यो। तर पनि हाम्रो जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयलले धेरै राम्रो प्रदर्शन गरोस् र दुवैबाट एउटा कोही न कोही जित्छन्।